हजुर, सम्पूर्ण मित्रहरूलाई भिक युरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म अति विशिष्ट सामाजिक व्यक्तित्वको बारेमा चर्चा गर्ने अनुमति यहाँहरूबाट चाहन्छु। हजुर, उक्त व्यक्ति हुनुहुन्छ विश्व ज्योतिष महासङ्घको केन्द्रीय सदस्य, दक्षिण एसियाली ज्योतिष महासङ्घको केन्द्रीय उपसचिव, नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्य तथा क्षेत्रीय, अञ्चल, जिल्ला, स्थानीय लगायतका कार्य समितिहरूमा रहेर सक्रिय रूपमा कार्य सम्पादन गरिसक्नुभएका तथा शैक्षिक, सामाजिक, धार्मिक, स्वास्थ्य क्षेत्रहरूमा ठुलो योगदान पुर्याइसक्नुभएका, पुर्याउँदै आइराख्नुभएका विशिष्ट व्यक्तित्व ज्योतिष पण्डित डाक्टर थानेश्वर देवकोटा, जो विक्रम सम्वत 2001 साल चैत्र महिनामा जिल्ला पाल्पा सदरमुकाम तानसेनबाट 40 किलोमिटर पूर्व रम्बा गाउँपालिकाको छिस्कोलामा धीर्थराम देवकोटाको खलाती, बालानन्द देवकोटाको पनाती, मित्रलाल देवकोटाको नाति, शिवलाल देवकोटाको छोरा जन्म भएको थियो र विक्रम सम्वत 2051 सालदेखि स्थायी रूपमा सपरिवार रूपन्देही जिल्लाको बुटवल 8मा स्थायी बासिन्दाको रूपमा ज्योतिष तथा कर्मकाण्ड र यससँग सम्बन्धित संस्कृतसँग सम्बन्धित सम्पूर्ण सेवा दिँदै आइरहनु भएको छ। डाक्टर देवकोटा बाल्यकालमा शान्त स्वभावको भए पनि बोली फुट्ने बित्तिकै संस्कृतको अध्ययन सुरु गर्नुभएको थियो। 2-4 वर्षकै उमेरमा संस्कृत अध्ययन सुरु गर्नुभएको डाक्टर देवकोटा तीक्ष्ण बुद्धि, विभिन्न चण्डी लगायतका पाठहरू गर्ने गर्नुहुन्थ्यो। 12-13 वर्षदेखि नै हस्तरेखा, जन्मपत्रिका लगायतका पूजा आजा गर्न सुरु गर्नुभएका 14 वर्षको उमेरमा विवाह पश्चात 15 वर्षकै उमेरमा औपचारिक अध्ययनको निम्ति हरिद्वार जानुभयो र हरिद्वार पश्चात बनारसमा करिब 8-9 वर्षको बसाइ पश्चात फिर्ता आउनुभयो आफ्नै जन्मस्थल। ज्योतिष तथा कर्मकाण्ड विधामा योगदान दिए बापत विभिन्न देश विदेशहरूमा भएका सम्मेलनहरूमा सरिक भई ठुल्ठुला पदकहरू समेत प्राप्त गरिसक्नु भएको छ। विदेशी राष्ट्रहरूमध्ये Thailand, Malaysia, Singapore, Sri Lanka, United Arab Emirates, Dubai, Mauritius, Indonesia, भारतका विभिन्न सहरहरू। हजुर, डाक्टर देवकोटासँग गरिएको प्रत्यक्ष संवादतर्फ लागौँ। पछिल्लो पटक जनवरी 6 देखि 8 सम्म भारतको गोरखपुरमा सम्पन्न अन्तर्राष्ट्रिय ज्योतिष तथा धार्मिक सम्मेलनमा उहाँकै शब्दबाट।
2075 साल पुस 22, 23, 24 गोरखपुरमा चाहिँ गएर अन्तर्राष्ट्रिय ऐतिहासिक अन्तर्राष्ट्रिय ज्योतिष र धार्मिक सम्मेलन त्यहाँ हामीहरू सहभागी भएका थियौँ नेपालबाट। त्यहाँ चाहिँ हामी कमसेकम 15 राष्ट्रका ज्योतिषहरू जम्मा भएका थियौँ। 15 राष्ट्रका ज्योतिषी मध्येमा चाहिँ त्यहाँ सबैको चिना हेर्ने, कुण्डलीहरू हेर्ने बेला त्यहाँ म मात्रै टक्रिएँ। डाक्टर भन्ने विभूषित का साथ फेरि हामी त्यहाँबाट चाहिँ गएर फर्केर त्यहाँ सम्मेलन सकिएपछि हामी फेरि त्यहाँबाट बिदा भएर
सम्पन्न भएका अन्तर्राष्ट्रिय सम्मेलन, अन्य विदेशी राष्ट्रको बारेमा उहाँको भनाइ।
अन्य राष्ट्रहरूमा चाहिँ अब सर्वश्रेष्ठ पहिला विदेशको कार्यक्रममा म भाग लिएको थाइल्यान्ड, थाइल्यान्डपछि मलेसिया गइयो, मलेसियापछि इन्डिया दिल्लीमा दुईचोटिसम्म गइयो। दुईचोटिसम्म चाहिँ त्यहाँको सम्मेलन न्यु दिल्लीमा भाग लियो। अब त्यसपछि गएर फेरि मलेसिया जाँदाखेरिमा सिङ्गापुरको भाग पनि त्यतिखेर पनि थियो र सिङ्गापुर र मलेसिया दुवै एउटै साइडमा चाहिँ गएर त्यहाँको चाहिँ सम्मेलनमा भाग लिएँ। त्यहाँ पनि मलाई राम्रो ठुलो सम्मेलनहरू भयो, सम्मानहरू भयो। अब त्यसपछि फेरि मोरिसस गइयो, मोरिससपछि श्रीलङ्का गइयो, श्रीलङ्कापछि फेरि दुबई गइयो। दुबईमा पनि राम्रो चाहिँ गएर सम्मानहरू दिए। अब दुबईबाट चाहिँ गएर शिरोमणि, ज्योतिष शिरोमणिको त पदकहरू दिए।
अन्तर्राष्ट्रिय ठुल्ठुला पदकहरू प्राप्त गर्दाको उहाँको अनुभव।
पदकहरू पाउँदाखेरिमा त मनमा हर्षिलो त हुने कुरै भयो, हर्ष मानिने कुरो भयो। पढेको चाहिँ काम लाग्यो, धन्न बेलामा पढिया रहेछ, पढे अनुसारको यहाँ चाहिँ गएर अब चाहिँ प्रचार गर्न पाइयो। अब त्यस हुँदाखेरि अब त्यो पढे अनुसारको चाहिँ त्यहाँ चाहिँ तर्कहरू दिँदाखेरिमा मान्छेहरूले चित्त बुझाए, खुसी भए, त्यहाँ पदक पाइयो। धन्न चाहिँ अब यस पेसाबाट, अब यस ज्योतिष सम्बन्धीबाट चाहिँ अब ज्ञान भएको महसुस अब सबैले माने, सबैले थाहा, आफ्नो भएको ज्ञान सबैले थाहा पाए। त्यहाँ अब त्यति भइसकेपछि त आफूले मनमा त खुसी हुने कुरै भयो, खुसी नहुने त कुरै सीमै भएन। ठुल्ठुला पदकहरू पाइयो। अब नेपालका व्यक्तिहरू अर्को राष्ट्रमा सुद्धा गएर ठुल्ठुला पदकहरू अर्को राष्ट्रबाट सम्मान भएर आउँदाखेरिमा त खुसी हुने कुरै भयो नि, खुसी नहुने त सीमै छैन। त्यहाँ त कति खुसी भइयो, कति खुसी भइयो। मैले पाए अनुसार हाम्रा सबै संस्थाका हाम्रा चाहिँ गएर हाम्रा टोलीहरू सबै खुसी भए।
संस्कृतका विभिन्न विधाहरू ज्योतिष, कर्मकाण्ड विगत र वर्तमानमा के कति अन्तर छ उहाँकै शब्दमा?
काण्डमा ज्योतिषमा पहिलाभन्दा अहिले राम्रो प्रचलन आइरहेको छ। मान्छेहरू शिक्षित भएका छन्, धेरैजनाले रुचि लिइरहेका छन्। अब संस्कृतको एक दिन यात्राहरू पनि भइरहेछ, पहिले जस्तै भइरहेको छ, सबैले रुचि लिइरहेका छन्। कर्मकाण्डमा अलिकता मान्छेहरूले छिटो चाहिने, उता दुई पक्षले गराउनेले पनि छिटो खोज्ने, गर्नेले पनि छिटो गर्न खोज्ने, चाँडै भ्याउन खोज्ने गर्दाखेरिमा कर्मकाण्डमा पहिले जस्तो भन्दा केही अलिकता चाहिँ त्यसको चाहिँ
संस्कृत विधामा रुचि राख्नेहरूका लागि उहाँको आह्वान।
गर्न खोज्नेले ज्योतिषको अब शिक्षा लिन चाहनेलाई मैले जसरी पनि यहाँ आएर त्यसमा ज्योतिषमा चाहिँ शिक्षा दिन चाहन्छु। आए रुचि गरे भने रुचि गर्नेलाई मैले चाहिँ यथार्थमा ज्योतिषको पुरा प्रमाणितसहित यिनीहरूलाई शिक्षा दिनलाई म तयार हुन्छु।
बाल्यकालीन समयको बारेमा सुनौ उहाँकै शब्दमा।
पहिले अब 2007 सालबाट बल्ल यहाँ स्कुलहरू खुल्ने ओर्ने क्रम भयो। त्योभन्दा पहिले हामीहरूले चाहिँ गएर बाल्यकालमा चाहिँ हामीहरूले पढ्दाखेरिमा बत्ती मट्टीतेल थिएन। अब बिजुलीको त लाइटको त कुरै नगरौँ, बत्ती त एउटा मट्टीतेलसम्म थिएन। अब त्यो सजिउनका चाहिँ गेडा बट्याएर बाल्ने, सल्लोको चाहिँ ठेट्नाहरू बाल्ने अथवा त बारीमा डाँठ बट्याएर बालेर पढ्ने गरिन्थ्यो। त्यति गर्दा गर्दै त्यहाँबाट पछि मट्टीतेल पाइयो। मट्टीतेल पाउँदा के कना ढेउरी बाल्न पाएपछि लालटिन बाल्न पाएपछि बेसरी खुसी भइयो, बेसरी उज्यालोमा पढ्न पाइयो, उज्यालो भयो भनेर। त्यो सर्वप्रथम त मैले आफ्नो घरै बुवा, हाम्रो बुवा पनि विख्यात ज्योतिषी हो। विख्यात ज्योतिषी हाम्रो बुवाले चाहिँ गएर महेन्द्रको गर्भदिना पनि लेख्नु भएको, लेखेर चाहिँ गएर वीरता खाना पनि पाउनु भएको, राजाबाट सम्मान पनि पाउनु भएको हो। त्रिभुवनको पालामा चाहिँ त्रिभुवनलाई चाहिँ छोरा नहुँदाखेरिमा त्रिभुवनलाई यस्तो छोरा जन्मिन्छ भनेर बाए पाए पापा चाहिँ 16 बोरी गैयाको बिहे हुने वीरता पनि पाउनुभयो। त्यो वीरता 14 सालबाट तिरोमा परिणत भयो, रैकरमा परिणत भएर तिरो चल्यो। अब त्यसपछि आएर पाङ गइयो। पाङमा रमाकान्त गुरुबाट चाहिँ गएर इन्डिया पाँच वर्ष त्यहाँ चाहिँ पढेर शिक्षा लियो। त्यसपछि पाङका गुरु चाहिँ बाट पछि बित्नुभयो उहाँ। उहाँ बितेपछि फेरि यहाँ आएर हरिद्वार गइयो। ढोलानाथ नन्द साङ्ग वेद विद्यालयमा संस्कृत पढियो। त्यसपछि त्यहाँबाट फेरि ज्योतिषको क्रम बढाउँदै जानु पऱ्यो भनेर फेरि बनारस आइयो। बनारसमा चाहिँ पनि निकै वर्ष त्यहाँ गरियो। त्यसपछि आएर फेरि अब यो चाहिँ गएर इन्डियामा अलिकता हलग्रन्थको चाहिँ त्यति साह्रो दिगो नपारेको हुनाले फेरि आएर फेरि पहिलो खेपमा गएर मङ्गलराज भण्डारी, टिकाबहादुर छेत्रीका साथमा चाहिँ त्यहाँ चाहिँ अध्ययन गरियो। त्यसपछि आएर फेरि यसको खोज खबर अनुसार फेरि सिन्धुपाल्चोकमा हरिहर देवकोटा भन्ने छ, उहाँ चाहिँ एउटा पुरानो भृगु संहिता र पुरानो चाहिँ नारद संहिता रहेछ। त्यो सुनेर त्यहाँ गएर अध्ययन गरियो। त्यस्तै गरी गरी त्यहाँ फेरि अब यत्रतत्र सर्वत्र जहाँ चाहिँ गएर राम्रो चाहिँ शिक्षा लिन पाइन्छ, जहाँ चाहिँ राम्रो यसको प्रमाणहरू फेला पाइन्छ भनेर अब धेरै ठाउँमा त खोज्दै, धेरै विद्वानहरूसित सम्पर्क गर्दै, धेरै विद्वानहरूसित शिक्षा लिँदै निकै धेरै ठाउँमा चाहिँ गरियो। त्यसो हुँदाखेरिमा चाहिँ अब एकै ठाउँ, दुई ठाउँ, तिन ठाउँको कुरा भएन। यो शिक्षाको बारेमा म धेरै ठाउँको लिएको छु, धेरै ठाउँको।
टाढा टाढा देश तथा विदेशहरूबाट सेवा लिन चाहनेहरूका लागि
अब उहाँहरूले फोन गर्नुहुन्छ, फोन गरेपछि अब चाहिँ मैले चाहिँ गएर अब हजुरहरूको फुर्सदले जतिखेर आउनुहुन्छ आउनुहोस्, म घरै हुन्छु भन्छु। त्यहाँबाट फेरि आउनुबाट पनि चाहिँ सम्पर्क गर्नुहुन्छ, फोनबाट गर्दा पनि मैले बताएँ, इन्टरनेटमा पनि भेट्न
इन्टरनेट अनलाइन मार्फत सेवा लिन चाहनेहरूका लागि भाइबर मार्फत 00977 98 030 22 477 00977 9803022477 बाट सेवा लिन सकिनेछ। अन्तमा उहाँको भनाइ,
गरी जग्गा किन्दा यहाँ धनी गरिबको चाहिँ हिसाब मिलाउने, गाडी किन्दा दिन मिलाउने, यस्तै चाहिँ गरेर एउटा सानो साइकल अथवा मोटरसाइकल, गाडी, बसहरू, ट्रक जस्तो जे किन्ने बाटोहरू बनाउँदाखेरिमा अथवा चाहिँ बगैँचा लगाउँदाखेरि, कुवा खन्दाखेरि, अब यस्तै गरी चाहिँ प्रत्येकले चाहिँ जति मुहुर्त मिलाएर काम गर्यो भने त्यो मुहुर्त मिलाएर गरेको काममा सफल हुन्छ। मैले यहाँहरू सबैलाई अनुरोध गर्न के चाहन्छु भने सकेसम्म हजुरहरूले चाहिँ गरेर अहिले यो 21औँ शताब्दी 22औँ शताब्दी भन्न छोडेर ज्योतिष भनेको एउटा विख्यात ग्रन्थ हो। यदक्ष निर्बलं चक्षु ज्योतिष शास्त्र अकल्मषं विनेतत् अखिलं सर्वं स्मरण कर नसिद्ध्यति। वेदको एउटा छैटौँ आँखा हो। त्यस हुँदाखेरि यसको यो ग्रन्थले सबैलाई मार्गदर्शन गरेको छ। तर त्यो ग्रन्थको अनुसार मान्छेले काम नगर्दाखेरिमा मान्छेहरू चाहिँ धेरै अन्यायमा परेका छन्, अनमोलमा परेका छन्। कटिका व्यापार गर्दा घाटा खान्छ, कसैले जागिरमा धोका खाउँछ, कसैले चाहिँ गएर खेतीपाती गर्दा पनि गरे जस्तो भने जस्तो भएको छैन, कसैले पशु चौपाया किन्दा पनि भने जस्तो भएको छैन, कसैले गाडीहरू किन्दाखेरिमा अनेक गाडीहरू त्यो दुर्घटना भइरहन्छन्। प्लेनहरू किन्ने समय नमिलाइकन किन्दाखेरिमा प्लेनहरू दुर्घटना भइरहेका छन्, अनेक तरहका घटनाहरू भइरहेका छन्। अब यत्र तत्र सर्वत्र मान्छेहरूको चाहिँ अशिक्षितको कारणले यो भएको। यसलाई चाहिँ यो ज्योतिष शास्त्र ल्याएर ज्योतिष शास्त्रको एउटा माध्यमद्वारा यसको चाहिँ गरेर एउटा मुहुर्तद्वारा यसले जे मुहुर्तमा काम दिएछ त्यो अनुसार गर्छ भने कसैलाई पनि धोका हुँदैन, कसैलाई पनि यस्तो नराम्रो विपत्ति आउँदैन। त्यसो हुँदा मैले के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ सकेसम्म यहाँहरूले पनि त्यो ज्योतिष शास्त्रको माध्यम अनुसार यसको उपदेश अनुसार काम गर्नुहोला र सबैमा लाभान्वित हुने, सुख पाउने, सबैले सुख सुस्वास्थ्य, सुख समृद्धि, सुस्वास्थ्य, आयु आरोग्य भएर रहनुहोला र सुख मिलोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै आज प्रस्तुत यस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रिया, सुझाव, यहाँहरूको लाइक, सेयर र कमेन्ट्स गर्न पक्कै नछुटाउनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइबको बटनलाई थिचिदिनुहोला र नजिकैको बेल आइकनलाई समेत थिच्नुहोला ताकि यहाँहरूलाई आउने अपडेट्सहरू, आउने भिडियोहरूको बारेमा जानकारी पाइराख्नुहुनेछ। आजको निम्ति यस भिडियोबाट म यहाँहरूबाट बिदा हुन चाहन्छु। Thank you.